हेलो साथीहरू, सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो अर्को दिनको ब्लगमा हैन। आजको ब्लग चाहिँ केही स्पेसल अनि खास छ हाम्रो अनि मेरो परिवारको लागि चाहिँ हैन। आज चाहिँ मेरो बुवाको बर्थडे अनि मम्मी बुवाको चाहिँ 30औं वैवाहिक वर्ष हो क्या हैन। त्यही अवसर पारेर चाहिँ हामी हाम्रो परिवार चाहिँ घुम्न जाँदैछौँ भैरबी अनि नरसिंहधाम। यहाँ मैले पोते चाहिँ लगाएर रेडी भइसकेँ हैन, ड्रेस चेन्ज गर्न बाँकी छ। Let's see guys. हामी चाहिँ रेडी भइसक्यौँ होइन। म चाहिँ स्कुटर लिएर जानेवालामा थिएँ, हल्ला नगर्न यार, म भ्लग बनाउँदैछु। अब रेडी भइसक्यौँ फाइनली। हामी चाहिँ गाडीको पछाडि बसेर जानुपर्ने हुन्छ। ए तिनजना, हेलो, यता फर्की त, यता आइज त। कस्तो राम्रो देखियो है यो कुर्ताले यसलाई। गाइज भनिदिनु न है।
कस्तो राम्रो देखियो।
यस्तो ए बाउ! के गर्ने? प्लास्टिक! यस्तो हालत छ, अगाडि मान्छे प्याक भएर हामी चाहिँ यसरी झुन्डेर आउनु परेको छ। आफ्नै बाउको गाडी भएर नि के गर्नु क्या यी किर्ना हामी पछाडि जन्मेकाले ओभरट्याक गरे गाइज। अब केही छैन, हामी सबैजना यहीँ छौँ होइन, रमाइलो गर्दै जानै हो। बिस्तारै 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 बिस्तारै। ओइ, ओइ, ओइ। कति जेल हो? ओइ, ओइ, अहिले प्लास्टिक खोइ खोइ भन्नु पर्छ। जे पनि रमाइलो भइरहेको सबैजना बस्दा। यता नि छन् होइन। चस्मा जाने, चस्मा लगाइदिनुहोस् न गाइज। लौ न, लौ न। केही छैन होइन, मिलेर जानुपर्छ क्या हामी। कस्तो लागिरहेको छ त गाइज?
एउटै घरको परिवार हो।
म, म, म,
गाइस, देखो न गाइस। देखो न गाइस।
देखो न गाइस, देखो न, देखो न, यस्तो रमाइलो भइरहेछ होइन।
क्या है गाइस?
आइपुग्यौँ न, हाम्रा दुलैलाई बमेट आएर छाते मान्छे। ओइ, कति राम्रो देखे। यता छ, यता ग्याङ ग्याङ। यस्तो रमाइलो छ होइन। हेलो मिस्टर बाउ, हात हल्लाउनु न। Happy birthday to you. ल ल बाबु, यस्तै रहेछ। कुनै दिन हामी पनि गाडी किन्ने हो भने बाउलाई चाहिँ अगाडि राखेर लान्छु, हेर्नु। किन बस्नुहुन्थ्यो त? त्यहाँ भाग। ओइ उता मेरो ठाउँ। ल ल, हामी त्यहाँ नबस्नु सानो। झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ। झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। सँगसँगै जिउला नि, जोबान दिउला नि, जोबान दिउला। यो त यस्तो गरेपछि जोबान दिउला नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। फाइनली गाइज, हामी मन्दिर आइसक्यौँ होइन। यहाँ यस्तो रमाइलो छ नि त हाम्रो पुरै परिवार।
ए छोरी हो नि त, छोरी।
मन्दिर आइपुगिसक्यो होइन। अनि यता हुनुहुन्छ हाम्रो कालीबुढी सिलर आमा। गाह्रो भयो क्या हो, त्यही भएर यहाँ आएर बसेँ। हामी चाहिँ सब परिवार आएको छौँ नि त। आज बुवाको जन्मदिन पनि अनि एनिभर्सरी नि हो, आज 30औँ एनिभर्सरी हो मम्मी बुवाको, त्यही भएर आएको छौँ। हेलो, हात हल्लाउनु न, के छ हाल खबर? ठिक भयो नि अब त, कि प्लास्टिक ल्याइदिउँ?
होइन बाबा,
हेलो गाइज, फाइनल्ली हामी मन्दिर परिसर आइपुगिसक्यौँ। त्यहाँ चाहिँ आमा अब पूजा गर्न लाग्दै हुनुहुन्छ है। हाम्रो छोरी here is a बाउ, टुडे is बाउको birthday.
बाउ
Once again happy birthday to you.
सबैमा जय नेपाल, नमस्कार।
केही भन्नु छ जन्मदिनको अवसर पारेर?
म चाहिँ अहिले यो पछिल्लो समयमा यो अन्तिम शब्द यो
हाँजी, अलिक सर्टकट है बुवा, भ्लग हो फेरि।
अलि पछिल्लो शताब्दीको म सबैभन्दा सम्पन्नशाली व्यक्ति, जस्तै अहिले लगभग 40-45 वर्षको उमेरका मान्छेमा सबैभन्दा धनी मान्छे म छु।
हाँजी हाँजी,
कसरी भन्दा 5वटा छोरी, 2टा छोरा, 7वटा सन्तानको अभिभावक, श्रीमतीको बारेमा नखुलाम होइन, त्यो हिसाबले म एकदम धनी मान्छे, नेपालको चाहिँ धनी मान्छे हुँ। कुन कस्टमा भने छोरछोरीको कस्टमा, परिवारको कस्टमा, अहिलेको परिवेशमा सम्पत्ति भनेकै परिवार हो, त्यो भएर म धनी मान्छे भनेर चिनिन चाहन्छु।
भने
हस्, धन्यवाद, जय नेपाल।
जय नेपाल। पार्टीको भाषण होइन ल, केही भन्नु छ?
म केही नि भन्दिनँ, सबैले लाइक सब्सक्राइब त हुँदैन टिकटकमा।
म लाइटिङ किन बोल्नु, वैशाख 1 गतेबाट क्लियर।
ओइ भ्लगको अनि सब्सक्राइब नभए के हुन्छ ओइ युट्युबमा?
मेरो दिदीलाई भाइरल बनाइदिनु प्लिज। युट्युबमा हाल्ने हो, म त सर्ट टिकटकमा हाल्ने, जे जे हुन्छ सबै गरिदिनु।
ल ओके ओके ओके।
गर्नुपर्ने चिज सबै गरिदिनु होला होइन?
आएमा साइली छोरी बाउको भए भन्न ल, म
ए मेरो बुनी बुने
भन्नु, म सबैलाई उ गरिदिन्छु, जेठीबाट सबै उसले।
होइन बा हुनुहुन्छ है, बिचरा सन्चो छैन, गाह्रो भई बहिनी छोराछोरीको खुसीको लागि भनेर यस्तो गर्नुपर्छ। बाउलाई हेरेर सिक्नु के, छोराछोरी कसरी खुसी पार्ने भनेर।
सरी सरी ल, बाबाआमालाई के गर्न पर्छ भनेर तिमीहरू पनि सिक, होइन आमा, हो कि?
Why sorry? तपाईँले पनि सिक्नु। बिचरा त्यहाँ बुढो हजुरबा लौरो टेकेर तपाईँको लागि, आमा छोराको लागि होइन कालीबुढी, हो कि होइन?
छोरोको लागि कि तपाईँ आफ्नो लागि आउनुभयो?
बोलिदिनु कसको लागि?
मेरो लागि म मेरो छोरैको लागि
ल देख्नुभयो,
ल ल
राम्रो होस् भले आँट्या कुरो होस्,
यस्तो गर्नुपर्छ।
ल
जे भले पूर्ण हो, उसले जे पनि आँट्या कुरो पुगोस्, रोग नलागोस्, रोग नपरोस्, रमाइलो यत्तिकै रमाइलो दिन आएर म त अब मर्ने बेला भइहाल्यो, म छोरालाई रमाइलो लागेर बढिया त
अनि कस्तो लागिरह त, कस्तो लागिरह त आमा, कस्तो लाख त यहाँ आउनु पाउँदा?
ल ल समय शान्ति समय आमालाई।
यहाँ ल यस्तै हो। बुनु के छ खबर? ए हो, ए आँखा झिम्काइदेऊ न छानीलाई, माया गरिदेऊ न,
माया नि गरिदेऊ रे। छानालाई के छ खबर भनिदेऊ रे।
गरिदेऊ। ठिक छ छोरी, गरेर हाँस्देऊ।
बोलाउन मायाले।
अर्को छ हाम्रो छोरो खाना अकाल, यति खान्छ यसले, यति खान्छ, खान्थ्यो भात भए खान्थ्यो यसले।
अरू थोक भए खान्थ्यो।
यस्तै पर्न पुग्यो गाइज, रमाइलो छ। हामी सब परिवार आएको छौँ होइन, मम्मी दिदीदेखि लिएर गयो सबैजना। अब हामी मन्दिर जान्छौँ। आमा बा चाहिँ अब सक्नुहुन्न नि त, त्यहाँ दिदीले डोर्याउँदैछ। मेरो चाहिँ आफ्नै समस्याको कारणले बिचरा बा आमालाई डोर्याएर हिँड्नु पाएको छैन, केही छैन। तर नि म यस्तोमा सामेल हुनु नै मेरो लागि खुसीको कुरा हो नि त गाइज होइन। आइपुग्यो मन्दिर चाहिँ त्यहाँ छ होइन। अब सिँढी उक्लेर जानुपर्छ। बोला हो तैँले मलाई। हेर्न कस्तो मजाले पाके आमा एउटा।
कत्रो कत्रो दाना है। उयो कत्रो ठुलो दाना।
अँ
कालो हो।
हजुर,
त्यो बस्नुमा।
भित्र प्रवेश गरिसकेका छौँ। यतातिर हुनुहुन्छ बा आमा। खा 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 अगाडि जान्छु। यहाँ हुनुहुन्छ हाम्रो हजुरबुवा, बिचरा सन्चो छैन। यहाँ छ मन्दिर।
फाइनल्ली हामी मन्दिर आइपुगिसक्यौँ होइन। त्यहाँ हाम्रो छोरी चाहिँ घन्टी बजाउन गइरहेको छ। यता हजुरबा हुनुहुन्छ, गाह्रो भयो बिचरा। त्यहाँ आमा हुनुहुन्छ, बिचरा यो अवस्थामा गाह्रो भइरहेछ नि त।
हेलो नमस्ते। हामी कालीबुढी चाहिँ यहाँ आइरहनु भएको।
बुढी टक्क मन्दिर आउन गफ गर्नु एकअर्कालाई हेरेर हेर्नु त त्यहाँ
मायाको कुरा साथ गर्नु।
कति हेर्नु यही छोरो है हजुर, नयाँ भए पो हेर्ने।
अँगालो हाल्नु न, थोत्रिसक्यो हेर्नु न। मन्दिरमा पूजा गरेर आएर यहाँ चाहिँ हाम्रो ब्रेक टाइम हुँदैछ होइन।
वाह,
खाजामा चाहिँ फेरि यता छ खरबुजो, बिस्कुट।
हाल्यो।
आजको दुलाको आमा, दुलाको बाउ, यता हुनुहुन्छ आजको बेहुलो।
हेलो नमस्ते नमस्ते, म है दुला छु।
मिलेर बोलौँ न हजुर। यता हुनुहुन्छ आजको दुली, दुलैको जेठी छोरी, दुलैको माइली छोरी, दुलैको साइली छोरी, अरे दुलैको काइली छोरी, दुलैको कान्छी छोरी, दुलैको नातिनी भक्लक्कै, अनि दुला दुलैको जेठी दिदी। ए सरी सेट अंश खाने भाइ यहाँ छ, यसलाई छुट्यायो भने त यसले भोलि हामीलाई माइत आउन नि दिँदैन होला होइन। गाइज फाइनली हामी मन्दिर गएर आइसक्यौँ। अब चाहिँ हामी धादिङ जान्छौँ यता पेट पूजा गरेर। मन्दिर आयो भने त बाना मात्र हो। के हो हजुर बा, मन्दिर आएर बिस्कुट खाने तपाईँ?
खानु न।
अनि यसपछि हामी चाहिँ धादिङ जान्छौँ होइन। आज चाहिँ बेलुका बर्थडे पार्टी पनि छ।
ल त्यो एउटा दिएर ड्राइभरले दिएर अनि त्यो ड्राइभरले पनि दे, अनि त्यो अगाडि गाडी।
हामीले बा आमालाई भनेको छैन, सरप्राइज हो बा आमालाई। अब म बेलुकासम्मको यही भिडियोमा एटेच गर्छु है त, कस्तो हुन्छ हेरौँ है त गाइस। ए साँच्ची यहाँ छिन् एउटी मेरो प्यारी, मैले अघि देखाउन छुटेछु, चुप्पा देऊ न।
मलाई त छुट्याइहाल्छ।
आमै बिचरा तिमीलाई पनि छुट्याएर मैले कसलाई एट्याच गर्छु, मेरो ठाउँ तेरो स्तनहरूले लिन सक्दैन। ओइ नाटक नदेखा, बाबुआमाले देखि देखि जुठा हाल्यो यसले। कोही छुट्यौ र?
किन लुकी लुकी
फाइनली मन्दिर गएर नि आइसक्यौँ होइन। अनि आज बेलुका चाहिँ अब बर्थडे पार्टी छ नि त, अन्त बर्थडे पार्टीमा जानको लागि पनि म चाहिँ रेडी भइसकेँ होइन। मेरो आउटफिट ऐनामा देखाऊँ भने नि लास्ट फोर छ होइन। ड्रेस फेरि म पहिला 43 केजीको थिएँ, अहिले मोटाएर 63, 64, 65, 66 यतिमा छु है। एउटा ड्रेस ठिक नभएर लास्टमा यस्तो लुगा लाउनु परेको छ, यति रिस उठेको छ आफ्नो ज्यान देखेर। तर के गर्नु होइन, मैले केही गर्न पनि सक्दिनँ होइन। क्या मोटी देखिरहेको छ है, तर पनि केही छैन। अब म चाहिँ बर्थडे पार्टीमा जान रेडी भएँ। हेरौँ है त आजको बर्थडे कस्तो हुन्छ त, हाम्रो birthday plus anniversary. Guys finally birthday सुरुवात भइसक्यो होइन। यहाँ हुनुहुन्छ हाम्रो बर्थडे बोय अनि एनिभर्सरी नि हो। कस्तो लागिरहेछ यता हेर्नु न, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
मैले त आजभन्दा 30 वर्ष पहिला बिहा गरेको दिनको महसुस स्मरण आइरहेछ।
अनि जन्मेको त अब यसै सानो थियो, स्मरणै नहुने हो।
जन्मेको थाहा भएन, 14 वर्ष पुगेर 15 वर्ष लागेको दिन दुला भएर जन्मेँ, अनि अहिले त्यही दिनको याद आइरहेछ।
रमाइलो त्यही याद आइरहेछ। धन्यवाद तपाईँको महत्त्वपूर्ण समय मेरो भ्लगलाई दिनुभएकोमा। हेलो,
हेलो हेलो,
हे सबैजना मलाई यता छिन् हाम्री पुतली मैया।
Hello hello, तपाईँको भ्लगमा हामीलाई स्वागत छ सानी भन।
hello. मिटिङ हुँदैछ होइन, यस्तो बेलामा भेट हुने सबैजनाको। अरूको अगाडि बोल्न लाज लाग्छ नि त, अरूलाई देखाउने मात्र आफूलाई देखाउनु त लाज लाग्छ होइन गाइस। यहाँ सबैजना जम्मा भएर मिटिङ सुरु हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो बा आमा मम्मी, बिहा दिनको दुलै मक्खै छिन् त होइन। यता हुनुहुन्छ भित्र मालपोतको सरहरू हुनुहुन्छ। 9 बजे हाम्रो प्रमुख अतिथिहरूको आगमन भयो। कुर्दा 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 9 बजे हो गाइस। अब सुरु हुन्छ हाम्रो बर्थडे पार्टी।
यसले गर्दाखेरि हामी
गाइस सानो मम्मी चाहिँ गाउँबाट आउनु पर्ने भयो, ढिला भएको थियो होइन। यति बेला भर्खरै आइपुग्नु भएको छ। अब चाहिँ बल्ल सुरु हुन्छ हाम्रो बर्थडे पार्टी।
ल बोल बोल न।
के माइकिङ नि हो, होस्टिङमा हो?
त्यहाँ बस्नु ल, कहाँ? त्यहाँ साथीहरूलाई बोलाउनु। अब भयो।
भयो भयो, अब भयो। ल अब चाहिँ बल्ल सुरु हुँदैछ हाम्रो बर्थडे अनि एनिभर्सरी पार्टी। यहाँ सबैजना हतारेर छटपटिसक्नुभयो ढिला भयो भनेर है। सुरुमा हाम्रो फर्स्ट केक है यो चाहिँ। अब केक लास्टमा कतिसम्म आइपुग्छ we don't know. Minimum 5वटा, म्याक्सिमम 6वटा गाइज।
Cake guys. सुरु भयो हाम्रो पार्टी। सबैजनाको चहल पहल बढ्यो। Third, first, second, third, fourth, fifth, fifth cake. के हो बुवा, एउटा भिडियोमा थियो नि खडा लिएर काटे, त्यही पारा होला जस्तै है बुवा। केक निकाल्ने। सिक्स केक फ्रम मालपोतबाट। ए thank you.
ल्यापडी होइन है, यो हाम्रो समितिको तर्फबाट।
सानो बा भनेपछि त यो त मोहन दाईको तर्फबाट होला। जम्मा यति हुँदैछ है केक।
होइन, गाउँपालिका अध्यक्ष र त्यसरी राखेर सुहाउँदैन, मानहानि हुन्छ होला। दुई तिनवटा गाउँपालिका अध्यक्ष र होइन।
ह्याप्पी बर्थडे दाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ए एउटै हुन्छ भनेर लाग्यो। होइन के भन्नु दाइले बर्थडेको ल्याउने हजुर।
ठुलो हाम्रो छ है।
अगाडि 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 अगाडि।
आज हामी एउटा रमाइलो क्षणमा उपस्थित भएका छौँ। आज मिति 2083 साल वैशाख महिनाको 27 गतेका दिन धादिङ बेसी स्थित यो जीविका होटल एन्ड बारमा उपस्थित भएका छौँ।
सबै अगाडि नहोस् पछाडि। के हो सन्तोष सर टाउका होला?
हामी नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन जिल्ला कार्य समिति धादिङका आदरणीय अध्यक्ष एवं नेपाली काङ्ग्रेसका नेता, तरुण दलका क्षेत्रीय तरुण दलका नेता आदरणीय नवराज सिलवालज्यूको आज 44औं जन्म उत्सव तथा 30औं अनुहारहरू धेरै देखिरहेका छौँ।
के भन्न आयो? केही कन्फ्युजिङ भयो म बताइदिन्छु। कहाँ मलाई चिन्यौ नि भइगयो नि। बुवासँग बस्ने तिलै ल्याउनु।
यस जन्मदिन र वैवाहिक जीवनको यो वर्षगाँठको सुअवसरमा यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो छोटो औपचारिक कार्यक्रम चलाउने जिम्मा दिनुभएकोमा म आदरणीय नवराज दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा आज आदरणीय नवराज सिलवालको आदरणीय बुवा टिकादत्त सिलवाल हुनुहुन्छ, त्यस्तै आमा दिपकुमारी सिलवाल रहनु भएको छ।
यतापट्टि बस्ने हजुरआमा बुवा भन्दा यतापट्टि बस्ने हजुरआमा, उतापट्टि बस्ने मम्मी, उतापट्टि बस्ने सानो मम्मी।
त्यस्तै भाउजूहरू होमकुमारी सिलवाल, शान्ति सरस्वती सिलवाल रहनु भएको छ। र यो खुसियालीको उत्सवमा ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्ष यमनाथ दनाईज्यू पनि आउनु भएको छ, उहाँलाई अतिथि आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्वालामुखी गाउँपालिकाका पूर्व अध्यक्ष नेपाली काङ्ग्रेसका नेता आदरणीय विनोद तिमसिनाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका नेता पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए मित बुवा कि मित हो? नम्रताको, नम्रताको मित बुवा कि मित?
त्यस्तै मालपोत कार्यालय धादिङका सम्पूर्ण कर्मचारीज्यूहरू मैले एकमुष्ट रूपमा सम्झेँ, सुरज सर, विक्रम सर लगायत सबैजना है।
ल है ताली पड्काउनु। तिमी कहाँको हो र भाइ? तिमी कहाँको हो र सानो भाइ?
अब कार्यक्रमको शुभारम्भ गरिदिनु हुन आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि नै भन्नुपर्छ। अब आदरणीय यमनाथ दाई, विनोद दाई, रेशम दाई, दिपक दाईले अगाडि आएर खाना लाएर चाहिँ यो कार्यक्रमलाई
बुवा आमालाई ल ल ल सबै जुदाइदिनु,
यहाँ जुदाइदिनु है।
यता जुदाइदिनु बुवा, सबै जुदाउनु न।
दुइटा दुइटा जुदाउँ, यहाँ जुदाउँ न, यहाँ जुदाउँ न।
ल ल ल ल मम्मी यहाँ जुदाउनु। हजुर लिनु। Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday. ल भयो।
धन्यवाद। अब यस
सातवटा केक।
44औं जन्मोत्सव र 30औं वैवाहिक जीवनको यो वर्षगाँठको
जाऊ जा।
सुख र दुःखमा साथ दिनुहुने, कुनै दिन पनि मलाई अप्ठ्यारो महसुस बनाउनु नहुने नबनाइकन आजको दिनसम्म यहाँसम्म आउनुहुने मेरो आदरणीय आत्मीय, मेरो जिन्दगीको भरोसा, मेरो आधार, मेरो मित्र युवराज थापा प्रति हृदयदेखि नै आभार व्यक्त गर्छु र जुन महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम चाहिँ टेबलमा रहने, माइकमा नरहने प्रतिबद्धताका साथ यो माइक्रोफोन
सम्म भाइको घोषणा गर्दछु। अफ गरिदिन्छु।
विश्राम गर्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।
Happy birthday to you. बाउ बन्दीपुरीमा मायाको बोलीमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरै।
Thank you so much guys for watching. हाम्रो त्यो दिन चाहिँ यसरी नै रमाइलो गरेर बित्यो होइन। त्यस पश्चात चाहिँ मेरो मोबाइल अफ भएर मैले भिडियो गर्नै पाइनँ क्या। अनि मैले फोटोहरू अपलोड गरेर देखिसक्नुभयो कतिको रमाइलो भयो भनेर। Thank you guys for watching, love you.